आदरणीय श्रोता, यतिखेर कार्यक्रम साहित्य साँझ नागरिक एफएम धन्य भएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेका यी शब्दहरू, यी वाणीलाई कार्यक्रम साहित्य साँझबाट प्रस्तुत गर्ने अवसर पाएको छ कार्यक्रम साहित्य साँझले। कार्यक्रम सञ्चालिका खगेन्द्र खुसुले आफ्नो रेकर्डरमा उहाँका शब्दहरूलाई, वाणीहरूलाई बटुलेर कैद गरेर ल्याएर आज कार्यक्रम साहित्य साँझका मार्फतबाट तपाईलाई सुनाउने अवसर पाएकी छु र तपाईलाई पनि अवश्य पनि यो अवसर अत्यन्तै अमूल्य लागेको हुनुपर्छ। धेरै धेरै धन्यवाद छ समस्त श्रोतालाई र स्वागत छ फेरि पनि कार्यक्रम साहित्य साँझमा। हामी कार्यक्रम साहित्य साँझको यो बसाइमा छौँ यतिखेर र कार्यक्रम साहित्य साँझको अन्तिम भाग भनेको कुराकानीको भाग रहेको छ श्रोता। यतिखेर कार्यक्रम साहित्य साँझमा अर्को एउटा कुराकानीलाई म पस्कन चाहन्छु। नेपाली साहित्य क्षेत्रमा धेरै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो साहित्यका लागि, भाषाका लागि then दिइरहनु भएको हुन्छ, योगदान दिइरहनु भएको छ। त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जो अत्यन्तै अनौठो तरिकाले नेपाली भाषा साहित्यको माया गरिरहनु भएको हुन्छ। श्रोता, नेपाली भाषा अहिले विशुद्ध नेपाली मात्रै भएको छैन, यहाँ अंग्रेजी शब्दहरूले छपक्कै छोपेको छ, अन्य तर्फबाट आएका भाषाहरूले पनि यसलाई छोप्दै गएको छ र शुद्ध नेपाली भाषा बोल्ने व्यक्तिको अभाव भइरहेको यो समयमा झापामा एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो विशुद्ध नेपाली मात्रै बोल्ने प्रयास गरिरहनु भएको छ। एउटा चुनौतीपूर्ण काममा उहाँ लागिरहनु भएको छ विगत लामो समयदेखि। झापाको शनिश्चरे सेतीपानीमा बसोबास गर्नुहुने दिपदर्शन पुरी गाउँले यो एउटा अभियानमा लाग्नु भएको छ। उहाँ कुनै पनि शब्दलाई अंग्रेजीमा र अन्य भाषामा बोल्नुहुन्न, उहाँ विशेष गरेर शुद्ध गरेर नेपालीमा बोल्नुहुन्छ र तत्सम संस्कृतबाट आएका तत्सम शब्दहरूलाई प्रयोग गरेर उहाँ नेपाली भाषा मात्रै बोल्नुहुन्छ। अंग्रेजीमै उत्पादन भएका शब्दहरू जो हामी जस्ताको तस्तै नेपालीमा बोल्ने गर्छौं, कोड भए, मोबाइल भए, कम्प्युटर भए, यस्ता शब्दहरूलाई पनि उहाँ शुद्ध नेपालीमा बोल्ने गर्नुहुन्छ। र यतिखेर म त्यस्ता व्यक्तित्व दिपदर्शन पुरी गाउँलेलाई कार्यक्रम साहित्य साँझको यो भागमा प्रस्तुत गर्न चाहन्छु। दिपदर्शनजी, तपाईँलाई कार्यक्रम साहित्य साँझमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
दशैं सकिएको छ, तिहार लाग्दैछ, यो समय तपाईँको कसरी बितिरहेको छ?
हजुर, यो समय चाहिँ अब विभिन्न महानुभावहरूसँग होइन, बन्धु बान्धव, अब सहकर्मी, यस्तै सञ्चार माध्यम अथवा सञ्चार क्षेत्रसँग यसरी अब एउटा आत्मीय साथ अथवा सहकार्य अनि यसो साक्षात्कार गरेर व्यतीत भइरहेकै छ। अथवा परम्पराहरू छन् होइन, जुन चाहिँ एउटा नेपाली मन नेपाली धरतीमा पुष्पित भएका छन्, त्यसलाई हामीले अजम्बरी बनाउनुपर्छ जस्तो लाग्छ।
तपाईँ पूरा रूपमा नेपाली भाषा बोल्नुहुन्छ हैन? अहिलेको समयमा धेरै आधीभन्दा धेरै अंग्रेजी शब्दहरूले छोपिसकेको नेपाली भाषालाई तपाईँ शुद्ध गरेर नेपाली मात्रै, कहीँ पनि अंग्रेजी शब्द प्रयोग नगरिकन नेपाली भाषा बोलिरहनु भएको छ हैन? यो नेपाली बोल्नुपर्छ, नेपालीमा मात्रै बोल्नुपर्छ भन्ने सोच कसरी आयो तपाईँमा?
यसमा के छ भने, हुन त मलाई त्यसरी लजिक पनि नबनाउनु होला, म त्यसरी अब रूढ भएर कट्टर भएर नेपाली भाषा मात्रै बोल्नुपर्छ, अरू चाहिँ प्रयोगै गर्नु हुँदैन भन्ने पनि होइन, किनकि नेपाल भनेको त बहुजाति, बहुभाषिक होइन, बहुधार्मिक, अब बहुसांस्कृतिक भएको राष्ट्र हो होइन। अब यसको साथसाथै मेरो विचारमा चाहिँ कस्तो लाग्छ, हामीले केही पनि हामीले बोल्छौँ होइन, हामीले आदरवाची शब्दहरू बाणीहरू बोलौँ, कति ठाडा शब्दहरू प्रयोग हुने, कति अपाच्य दुर्वचनहरू बोल्ने होइन। त्यसको अलावा हामीले जुन हाम्रो नेपाली भाषा अथवा नेपाली शब्दहरूमा जुन एक प्रकारको महिमा छ अथवा हाम्रो जुन पूर्वीय सभ्यता, पूर्वीय दर्शन होइन, त्यहाँ जुन एक प्रकारको गरिमा र महिमा छ नि, त्यो गहन छ र प्रशंसनीय अनि गरिमामय छ होइन। अनि जुन अथवा गुरु शब्द र सर अथवा हामी जुन टिचर शब्द प्रयोग गर्छौँ नि, जुन गुरुले बोक्ने एक प्रकारको महिमा छ अथवा माताले अथवा मातृ शब्दले बोक्ने, आमा शब्दले बोक्ने जुन महिमा छ, त्यो अहिले मम्मी डेडी यस्ता शब्दहरू आयो होइन।
तपाईँले प्रयोग गरिरहनु भएको हुन्छ होइन, जस्तै गए भन्दा हुनुहुन्छ, अनि हेर्नु भन्ने ठाउँमा नयन नजर गर्नु भन्नुहुन्छ, गए भन्दाखेरि गमन भन्नुहुन्छ होइन, देखाउनु भयो भन्दाखेरि मार्गदर्शन भन्नुहुन्छ। तपाईँ नेपाली शब्द भन्दा पनि संस्कृत तिर ढल्किनु भएको छ जस्तो लाग्छ मलाई तपाईँका कुराहरू सुन्दाखेरि।
हजुर हजुर
तपाईँ अंग्रेजी पटक्कै प्रयोग गर्नुहुन्न, नेपालीमा सकेसम्म तपाईँ नेपालीमा, त्यसमा पनि तत्सम नेपाली शब्दहरू जुन संस्कृतबाट आएका छन् त्यतापट्टि चाहिँ तपाईँ अलिक ढल्किनु भएको जस्तो मैले महसुस गरेकी छु।
हजुर हजुर। भन्दा पनि अब मेरा बाणी चाहिँ अब भनौँ न विशुद्ध छन् अथवा शुद्ध छन् भन्ने पनि होइन। अब कतिपय ईश्वरमा त त्रुटि हुन्छ होइन, म त एउटा सामान्य व्यक्ति। हामीले चाहिँ अलिकति, किनकि संस्कृत भनेको त हाम्रो एउटा नेपाली भाषा त सम्पूर्ण भाषाको जननी हो होइन।
विश्वको सबैभन्दा पुरानो भाषा।
हजुर, अब किनकि त्यो त देववाणी पनि हो होइन। अनि मैले चाहिँ अरू भाषा बोल्नै हुँदैन, अरू प्रयोगै गर्नु हुँदैन भन्ने पनि होइन, मेरो एउटा सोख हो होइन। मैले सम्पूर्ण भाषाप्रति, सम्पूर्ण शब्दहरूप्रति उत्तिकै समकक्षी भएर, तटस्थ भएर, सकारात्मक तरिकाले होइन त्यसलाई चाहिँ विचार गरेको छु।
जुन भाषा बोलिन्छ त्यो भाषा शुद्ध बोल्नु भन्ने तपाईँको हो पुरापुरी।
हजुर, मेरो चाहिँ होइन विचार हो होइन।
तर यसरी बोलिरहँदाखेरि नि अब यो एउटा राम्रो कुरा हो नेपाली भाषाका लागि, नेपाली भाषीहरूका लागि, नेपाली भाषालाई प्रेम गर्नेहरूका लागि अत्यन्तै राम्रो कुरा, अत्यन्तै राम्रो एउटा थालनी तपाईँले गर्नुभएको छ।
हजुर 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 हजुर
एउटा चुनौतीपूर्ण पनि कार्य हो यो, होइन?
हजुर हजुर
व्यापार गर्नुपर्छ, बाँच्नुपर्छ, गरी खानुपर्छ, गरी खाने क्रममा विभिन्न ठाउँमा जानुपर्छ, पेसा व्यवसाय अँगाल्नुपर्छ।
हजुर
तपाईँ आफै शिक्षण पेसामा हुनुहुन्छ, होइन?
हजुर
शिक्षण पेसामा पनि अब अहिले त बोर्डिङ स्कुलहरू नै छन्, आधार नै अंग्रेजी भइसक्यो, नेपाली बोल्नु हुँदैन स्कुलमा भन्ने त्यहाँसम्म आइसक्यो भनेपछि तपाईँलाई त आम जीवन निर्वाह गर्नको लागि त गाह्रो परिरहेको होला नि त।
हजुर।
यो शुद्ध नेपाली भाषा मात्रै बोल्दाखेरि त गाह्रो परेको छैन?
हुन त यसमा विभिन्न चुनौतीहरू होइन, अब कतिपय स्थानबाट अब उपहास हुने, अट्टहास हुने होइन, अनि यसरी हुँदैन।
हो हो।
अब अहिलेको त 21औं शताब्दीमा आएर त अब अद्भुत भइस् होइन, अनौठो भइस्, यसरी अब दुनियाँ थोक नबोल, अब नबुझिने भयो, यो क्लिष्ट भयो भन्ने कुरो पनि आउँछन् होइन। के भने जुन नबुझिने छ होइन, जति जुन जटिल छ नि त्यसलाई हामीले झन् प्रयोग गरिएन अथवा प्रयोगमा ल्याइएन, उपयोगमा ल्याइएन भने त्यो त्यसलाई जब छिछेर दूर दूर गरियो भने त्यो झन् जटिल हुन्छ नि त होइन।
झन् जटिल भएर जान्छ।
त्यसलाई हामीले प्रयोगमा ल्याइयो भने अथवा कतिले त्यसलाई जिज्ञासा लिने अथवा उत्सुकता प्रकट गर्ने होइन, उत्कण्ठा प्रयोग गर्ने हो भने त्यो अलिकति सहज बोधगम्य पनि हुन्छ। अनि मेरो विचारमा के लाग्छ भने भाषा भनेको एउटा सम्प्रेषणीयको अथवा विचार विनिमयको माध्यम मात्रै नभएर हामीले एउटा शब्द भण्डारको विकास पनि हुने होइन, अनि हाम्रो एउटा बाणीमा अथवा बोलीमा पवित्रता पनि आउने माध्यम हो र हामीले यसरी यसलाई लिनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि यो राम्रो कुरा हो, होइन? तर दैनिक जीवनमा आइपर्ने विभिन्न शब्दहरू छन् जो पुरा अंग्रेजी भाषाबाटै सिधा रूपमा नेपाली भाषामा आएका छन्। जस्तै तपाईँ मोबाइल भन्दाखेरि कसरी भन्नुहुन्छ?
हजुर, मैले दूरभाष, हजुर हजुर, दूरभाष, यसलाई स्मृति सम्पर्क, हजुर
दूरभाष यन्त्र, होइन? मिसकल भन्दा के भन्नुहुन्छ? स्मृति सम्पर्क, होइन? भन्दाखेरि अरूले भन्दाखेरि बुझ्छन् कि बुझ्दैनन्?
होइन, त्यसमा नबुझ्दा होइन कतिपयबाट चाहिँ अब त्यसलाई सकारात्मक तरिकाले जिज्ञासा पनि लिनुहुन्छ। अब नबुझ्ने स्थानमा के भयो भने जस्तै मोबाइललाई के भन्ने होइन, जस्तै प्रिन्टरलाई के भन्ने भनेर अलिकति त्यसले चाहिँ शब्द भण्डारको विकास पनि भयो होइन, अलिकति जिज्ञासा।
भयो हो, नेपाली भाषामा के भनिन्छ भन्ने भयो।
हजुर हजुर
जस्तै तपाईँलाई केही भयो, निमोनिया भयो, तपाईँ डाक्टरकोमा जानुभयो भने के भन्नुहुन्छ डाक्टरलाई?
हजुर हजुर, कृपया होइन स्वास्थ्य कर्मीज्यू, मलाई फोक्सो संक्रमण तथा फोक्सो सुच भयो भनेर, फोक्सो सुच अथवा हजुरले के भन्नुभएको मैले यसमा अलिकति बोध भएन भन्दा अब फोक्सो सुच यानि कि निमोनिया होइन, यानि कि गर्दा अब निमोनियालाई के भनिन्छ भन्ने बारे पनि त्यो हजुर त्यसको उल्था होइन रूपान्तरण भयो।
डाक्टरले बुझ्छन्? उसलाई थाहा भयो, डाक्टरलाई थाहा भयो, होइन?
हजुर,
हो। अनि रिचार्ज कार्ड भन्नु पर्यो भने के भन्नुहुन्छ?
त्यसलाई
के भनेर माग्नुहुन्छ पसलमा गएर?
हजुर कृपया मलाई चाहिँ पुनर्ऊर्जा पत्र प्रदान गरिदिनु होला भनेर होइन।
अल्मलिँदैनन्?
अल्मलिँदा अब भनौँ न जिज्ञासा लिनुहुन्छ होइन, त्यसको हामीले उल्था गराइदिँदा भयो।
तपाईँ कम्प्युटर चलाउनुहुन्छ नि, कम्प्युटरलाई के भन्नुहुन्छ?
हजुर, त्यसलाई सुसाङ्क भनिन्छ। हजुर हजुर,
सुसाङ्क नै भन्नुहुन्छ, होइन? त्यहाँ धेरै कुराहरू हुन्छन्, जस्तै भाइरस स्क्यानिङ भन्नु पर्यो भने के भन्नुहुन्छ?
जीवाणु परीक्षण।
जीवाणु परीक्षण।
हजुर,
अप्ठ्यारो पर्दैन, जस्तै बुझाउँदाखेरि त बुझ्छन्, तर जीवन पुरा निर्वाह गर्नका लागि त गाह्रो हुन्छ नि त यसरी।
होइन यस्तो क्या, जुन यी शब्दहरू भनेका नेपाली शब्द हुन् होइन, हामी अब नेपालमा रहेका छौँ होइन, अब नेपाली शब्द व्यक्त गर्न होइन, अब मेरो बाणी व्यवहार उस्तो हो अथवा त्यस बाणी अथवा व्यवहार वचनप्रति राखिने दृष्टिकोण उस्तो हो होइन, त्यो त आफै थाहा हुन्छ। अब यी नेपाली शब्दहरू हुन् होइन, अब हामी नेपाली भएर पनि यी यस्तो प्रयोग गरिएन भने हामीले एउटा मातृभूमिप्रति अगाध आस्था पनि दर्शाउन सकिँदैन जस्तो लाग्छ।
एउटा आदर्श, एउटा विचार, सिद्धान्तले मात्रै त जीवन निर्वाह गर्न गाह्रो पनि हुन्छ। तपाईँले विवाह गर्नुभएको छ कि छैन?
हजुर, म दाम्पत्य सूत्रमा बाँधिएको।
बाध्य। अनि तपाईँको बच्चा बच्ची छोराछोरी छन् कि छैनन्?
हजुर, एकजना सुपुत्री।
छोरा छोरी छन्।
हजुर।
भनेपछि यो वैवाहिक जीवनमा त आइसकेपछि त सधैँ यसरी औपचारिक मात्रै गर्दाखेरि गाह्रो हुँदैन? श्रीमतीले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ? घर परिवारका अरू मान्छेहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले?
हजुर हजुर, उहाँहरूको पनि शुभ आशीर्वादै छ यसमा, होइन?
तपाईँ सकारात्मक हुनुहुन्छ तपाईँको यो विचारप्रति?
हजुर, प्रेरणा दिनुहुन्छ होइन। अरूबाट जस्तो आलोचना आओस् होइन, अरूले जे प्रतिक्रिया दिए पनि, जे टिप्पणी गरे पनि होइन, आफ्नो साधना होइन, यो एउटा सरस्वतीको वाणीमय स्वरूप हो, यसलाई अटुट रूपमा, अनवरत रूपमा होइन लानु भन्नुहुन्छ।
अत्यन्तै राम्रो विचार।
हजुर
परिवारबाट चाहिँ साथ पाएपछि दुनियाँले जेसुकै भनुन्, अनि एउटा तपाईँप्रतिको यो भाषाप्रतिको म यसरी बोल्छु भन्ने जुन अटल विश्वास तपाईँले राख्नु भएको छ त्यो नि ठुलो कुरा हो होइन।
हजुर हजुर हजुर
तपाईँ आफैमा एकजना कवि पनि हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ। यतिखेर धेरै श्रोता तपाईँको आवाज सुनिरहनु भएको छ, एउटा कविता सुनाइदिनुहोस् न।
हजुर हजुर, मैले चाहिँ एउटा कविता यहाँ भनौँ न, कविता भन्दा पनि गजल पनि मिल्छ होला।
कविता गजल दुइटै मिल्छ।
हजुर, म चाहिँ हरेक स्थानमा गमन गर्दा माता सम्बन्धी नै होइन समर्पित होइन म, किनकि माताको महिमा भनेको अपरम्पार छ होइन, श्रवण गराउन पनि म अनुमति माग्छु। यस प्रकार रहेको छ। करुणामयी देवी माता सुन्दर संसार देखायौ, करुणामयी देवी माता सुन्दर संसार देखायौ, ताते ताते लुला पाइला यही धरामा टेकायौ, मृत्युरूपी प्रसव पीडा आत्मसाथ गर्ने, मृत्युरूपी प्रसव पीडा आत्मसाथ गर्ने, आफ्नो रूप सुन्दरताको उत्सर्ग चढायो, ताते ताते लुला पाइला यही धरामा टेकायो, भुवनकै जननी तिमी जीवन चक्र चलाउने, भुवनकै जननी तिमी जीवन चक्र चलाउने, बिना स्वार्थ मोह नराखी सारा सृष्टि रचायो, आफ्नो रूप सुन्दरताको उत्सर्ग चढायो, ममताकी प्रतिमूर्ति वात्सल्यता भरिदिँदा, ममताकी प्रतिमूर्ति वात्सल्यता भरिदिँदा, पालुवा फुलाई रक्तभरि प्राण जीवन दियो, बिना स्वार्थ मोह नराखी सारा सृष्टि रचायो, तिम्रो ऋण उपकार तिर्न नसकिने, तिम्रो ऋण उपकार तिर्न नसकिने, अन्न पोषण संस्कारले सिंचित गरायो, करुणामयी देवी माता सुन्दर संसार देखायो। हजुर, धन्यवाद।
सुन्दर मातृप्रेमले भरिएको गजल सुनाउनु भयो।
हजुर
आम गजलकारहरू हुनुहुन्छ जो प्रेम सम्बन्धी होइन, प्रेमी प्रेमिका सम्बन्धी गजलहरू हुन्छन् र पछिल्लो समयमा राष्ट्रप्रेम, भातृप्रेम र मातृप्रेमका कविता गजलहरू पनि रचना गर्दै आउनुभएको छ।
हजुर हजुर हजुर
तपाईँले पनि सुनाउनु भएको छ, धन्यवाद छ, अत्यन्तै सुन्दर छ। हामी लक्ष्मी पूजाको सेरोफेरोमा छौँ, तिहारको सेरोफेरोमा छौँ।
हजुर
यो एउटा नेपाली हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्तै महत्वपूर्ण क्षण पनि रहेको छ र सँगसँगै नेपाली साहित्यका क्षेत्रका लागि पनि एउटा पर्वका रूपमा हामीले मनाउँछौँ लक्ष्मी पूजालाई।
हजुर
लक्ष्मी जयन्ती, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती हामी मनाइरहेको सन्दर्भमा छौँ।
हजुर
यतिखेर तपाईँ व्यक्तिगत रूपमा कसरी सम्झिनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई?
हजुर, उहाँलाई त अब भनौँ न महाकवि हुनुहुन्छ होइन। उहाँको जति लेख रचनाहरू छन् अथवा कृतिहरू छन् होइन, अब ती भनेका सदा सदाबहार छन्, कालजयी छन् होइन। अब हामी स्रष्टाहरूका लागि मात्रै नभएर सम्पूर्ण अब जनहरू हुनुहुन्छ होइन, मनुष्य जनहरू हुनुहुन्छ, उहाँहरूको खातिर चाहिँ एउटा मार्गदर्शन पनि हो। अनि उहाँ चाहिँ अब लक्ष्मी पूजाको दिन जन्मनु भएको हेतुले गर्दा अब जुन एउटा शुभ दीपावलीमा लक्ष्मी पूजा हुन्छ होइन, अब त्यसलाई त्यो समयलाई होइन, त्यो एउटा पावन अब समयलाई चाहिँ हामीले एउटा लक्ष्मी पूजा होइन, लक्ष्मी अब प्रसाद देवकोटाको चाहिँ अब जन्म जयन्तीका रूपमा पनि हामीले उहाँको कदर गर्दै सम्मान गर्दै मनाउनु पर्छ जस्तो लाग्छ।
हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिएका छौँ। यतिखेर नेपाली लोक जीवनमा भिजेको क्षेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, हामीले सम्झना गरेका छौँ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई। अब कुराकानीको अन्तिम क्षणमा हामी आइपुगिसकेका छौँ, धेरै लामो कुराकानी भइसकेको छ। अब तपाईँ जस्तै अरू पनि धेरै व्यक्तित्वहरूले होइन, कतिपय व्यक्तित्वहरूले अहो यो खालको पो बोल्नुपर्छ भन्ने सोचाइ पनि राख्नु भएको हुन सक्छ होइन। अनि तपाईँले उहाँहरूका लागि जो चाहिँ नेपाली पुरा नेपालीमै बोल्नुपर्छ हामीले भन्ने सोचाइ राख्नुहुन्छ, उहाँहरूका लागि के सल्लाह दिनुहुन्छ?
हजुर, उहाँहरूका खातिर चाहिँ होइन, हामीले आफ्नो एउटा भाषा अथवा सभ्यता संस्कृति अब शताब्दी जतिसुकै होस् हैन, समय व्यतीत हुँदै जान्छ र पनि हामीले जुन एउटा मूल्य मान्यताहरू जति छन् हैन, त्यसलाई त्याग्नु हुँदैन, त्यसलाई पनि अक्षुण्ण राख्दै जानुपर्छ। अनि हामीले आफ्नो एउटा भाषाको श्रीवृद्धि पनि गर्दै लानुपर्छ। अन्य भाषा अथवा शब्दहरूलाई पनि आत्मसात गर्दै हैन, हामीले जति शब्दहरूलाई हामीले खोज तलास गर्दै लग्यो भने भावी पुस्ताहरूमा पनि त्यसले सघाउ पुर्याउँछ जस्तो लाग्छ। हामीले हुन सक्ने सम्म हैन, जस्तै अब यो जति अंग्रेजी छ यसको नेपाली जुन उल्था अथवा रूपान्तरण छ नि, हामीले शब्दकोशमा नजर गर्ने हो हैन। दूरभाषमा पनि अहिले त यो शब्दकोशहरू पनि समावेश गर्न सकिन्छ। सामाजिक सञ्जालहरूबाट पनि हामीले यी शब्दको उल्थाहरू हैन हुन सक्ने सम्म हामीले प्रयोगमा ल्याउँ हैन। अब कतै त निर्विकल्प पनि हुन्छन् हैन, त्यसलाई पनि अझै खोज तलास गर्दै जाउँ। त्यसले अब हाम्रो एउटा बौद्धिकताको विकास पनि गर्छ हैन। शब्द भनेर अब हामी खालि सहज मात्रै किन खोज्ने हैन, सहज अब हामी चाहिँ खालि सजिलोतिर मात्रै गयौँ क्या, छोटो मिठो भन्छ नि त्योतिर मात्रै नजाउँ हैन। किनकि अब जीवन भोग्दा जति दुःख कष्ट छ नि हैन भोगाइमा, किन्तु त्यसको आगा चाहिँ त्यतिकै आनन्ददायी अनि प्रभावकारी हुन्छ। त्यही भएर हामी एउटा सत्यमा रहौँ। अब किनकि यो नेपाली भाषा अथवा जति यो हाम्रो सतम वर्ग होइन अथवा आर्य इरानेली होइन भारपेली परिवार अन्तर्गतकै हो नि त होइन। अनि त्यही भएर यसको मूल जननी संस्कृत हो, जुन चाहिँ एउटा देववाणी हो होइन, देव भाषा हो। यसको पर्याय भनेको त्यही तत्सम शब्दसँगै समायोजित हुन्छ जस्तो लाग्छ।
तपाईँलाई विश्वास छ यी शब्द संस्कृतका शब्दहरू सबै भगवानले बोलेकै शब्दहरू हुन्?
अब त्यहीँबाट अब रूपान्तरित हुँदै आएर होइन कतिपय अब ऋषिमुनिहरू होइन महात्मा अथवा विद्वान व्यक्तित्वहरू होइन उहाँले यसलाई अलिकति मानकीकरण गर्दै होइन लानु भएको छ जस्तो लाग्छ।
कुराकानी गर्दै थियौँ, अझै धेरै गर्न मन लागिरहेको थियो, तर समयको अभाव छ हामीसँग, समय सकिसकेको छ कुराकानीको होइन। एउटा चुनौतीपूर्ण यात्रामा तपाईँ निस्कनु भएको छ, यो यात्रा सफल रहोस् र तपाईँको यात्राले अरूलाई पनि तान्न सकोस्, तपाईँको यात्रामा अरू पनि हेलिन सकुन्, यही कामना गर्छु र तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, मलाई पनि यस संचार माध्यममा प्रवेश गरेर चाहिँ केही मनका बहहरू पोख्न दिनुभएको छ। हुन त अब त्यस्तो चुनौतीपूर्ण भन्दा पनि हुन त अब मैले लेखेकै हुनुपर्छ भन्ने पनि छैन। यस्तै संचार माध्यम होइन विभिन्न व्यक्तित्वहरूको साथ पाएँ, उहाँहरूको सामिप्यता पाएँ भने मेरो प्रयासमा पनि केही अब निखारपन ल्याउँदै जानेछु कि होइन, सुधार हुँदै जान्छ भन्ने चाहिँ एउटा अपेक्षा पनि हो। र सम्पूर्णमा धन्यवाद।
धन्यवाद।
हजुर।
श्रोता, धेरै धेरै धन्यवाद छ फेरि पनि दिपदर्शन पुरी गाउँलेज्यूलाई। एकजना अत्यन्तै विशिष्ट एउटा प्रतिभा भनौँ बोकेका व्यक्तित्व हुनुहुन्छ दिपदर्शन पुरी, जसले शुद्ध नेपालीमा मात्रै संवाद गर्नुहुन्छ, नेपाली भाषा मात्रै बोल्नुहुन्छ। त्यस्ता व्यक्तित्वसँग कार्यक्रम साहित्य साँझमा हामीले कुराकानी गरेका थियौं। श्रोता, तपाईलाई आजको कार्यक्रम साहित्य साँझ कस्तो लागेको छ? पक्कै पनि तपाईँका सल्लाह सुझाव प्रतिक्रिया कार्यक्रम साहित्य साँझले प्राप्त गर्नेछ। यही आशा यही अपेक्षा राख्दै म कार्यक्रम सञ्चालिका खगेन्द्र खुसी अर्को हप्ता फेरि पनि तपाईँसँग भेट गर्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ साता।